हिजो पुष्कर खतिवडाले आफ्नै निवासमा नेताहरूको सद्बुद्धि आओस् भनेर नेताहरूको फोटो जलाइसकेपछि महाराजगञ्ज प्रहरीले उनलाई गिरफ्तार गरेको थियो र आज धर्मगुरु पुष्कर खतिवडालाई निशर्त रिहाई गर भन्दै यहाँ आन्दोलन गरिराख्नु भएको छ। तपाईँहरू जम्मा थोरै देखिन्छ नि त, जम्मा 10 जना मात्र आज
तपाईँले 10 जना मात्रै देख्नुभयो यहाँ।
खोइ त्यस्तै देखिन्छ।
सत्यको यहाँ सुन्नुहोस्, सत्यको लडाइँ भनेको एकजनाले 20,000 मान्छे ढाल्छ, एकजनाले 20,000 मान्छे ढाल्छ सत्यको लडाइँमा, बुझ्नुभएको छ नि?
कस्तो कस्तो? हजुर हजुर
जुन सत्यको लागि पूजा गर्दै गर्दा पुष्कर खतिवडाले जुन अहिलेका देशका उच्च ओहदामा बसेका यी नालायक नेताहरूको दिमागमा यमराजको भन्दा पनि नराम्रो चाहिँ उनीहरूको दिमाग छ। त्यो दिमाग हटिजाउन्, त्यो दिमाग यी नालायक नेताको दिमाग चाहिँ यमराजले हरण गरेर लैजाउन् र यिनीहरूलाई सद्बुद्धि आओस्, देश र जनताको लागि यिनीहरूले केही गरून् भनेर धर्मगुरुले पूजापाठ गर्दा गर्दै लेखक रमेश गृहमन्त्री अहिलेको उहाँको दिमागमा चेतना आएन कि तत्काल उहाँले पुष्कर खतिवडा पक्राउ गर्ने चाहिँ अनुमति दिनुभयो।
हजुर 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 घाम लाग्यो कि घाम
भेला होइन सर, कहाँ भेला हुन्थ्यो? भेला होइन
तपाईँ पाँचजनाभन्दा बढी भएपछि मैले भेला भन्छु। तपाईँको एउटै उद्देश्य एउटै हो, तपाईँको यो एउटै कलर लगाएर आउनु भएको छ।
उद्देश्य त सर तपाईँ हामीले देश बचाउने एउटै हो उद्देश्य चाहिँ होइन, देश विकास गर्ने, बनाउने
हो, ठिक छ, तपाईँले गर्नुहोस्, तर मैले त्यो उद्देश्यमा तपाईँले प्रहरी कार्यालय अगाडि नगर्नुहोस् भनेको।
होइन। भेट गरेन सर, हामीले साथीहरू आउने हुन्छ, हामी जम्मा हुनु मात्र लाग्यो।
उता जम्मा उता आउनुहोस् भन्नु, यहाँ होइन।
हामी तपाईँले जहाँ भन्नुहुन्छ हामी त्यही गर्छौँ सर,
यो अलिकति गेटैमा यो प्रहरीको अगाडि त्यो ठिक भएन।
हामी गेटमा गर्दैनौँ सर, त्यो त हजुरले के दिनु पर्दैन, हामी तपाईँसँग समन्वय गरेर गर्छौँ होइन।
होइन, ठिक छ, तपाईँलाई म सुविधा दिन्छु।
हान्नु हान्नु सर हान्नु।
के छ त्यहीँ
ओहो ल
है, के छ त्यो कुरा गर्नु।
दिदी नै आइदियो रहेछ नि त। हाम्रो दिदी नै आइदियो।
अधर्मी भ्रष्ट दलाल नेताहरू मुर्दाबाद। यो त पुरै हो नि, के अधर्मी भ्रष्ट दलाल नेताहरू मुर्दाबाद। ल
देश बेचुवा विदेशी दलाल नेताहरू मुर्दाबाद। पुतला जलाउँदा फेरि नडराउने। हाम्रो गुरुले चाहिँ पूजा अर्चना गर्दा यिनको सातो उड्नुको कारण के रहेछ यी विदेशी दलाल नेताहरूको? सबै विदेशी दलाल नेताहरू मुर्दाबाद।
यो ठाउँमा प्रचण्ड भयो भने त्यसै गर्थ्यो हो, देउवा भयो भने त्यसै गर्थ्यो। ती सबै लुटेर एक हुन् होइन, तिनीहरू सबैको आवाज एउटै हो, बुझ्नुभयो होइन? यो ठाउँमा जो जो भए पनि, ओली भए पनि, त्यो प्रचण्ड भए पनि, देउवा भए पनि बोल्ने र शक्ति प्रयोग गर्ने यही हो। यिनीहरू राणा शासन भन्दा नि माथिका भइसके। एउटा जनताले चाहिँ उनीहरूले मान्छे मार्यो भनेर भन्यो भने पनि त्यसलाई कानुन लाउने अवस्था छ क्या अहिले।
धर्मगुरु पुष्कर खतिवडालाई रिहाइ गर, धर्मगुरु पुष्कर खतिवडालाई रिहाइ गर, अधर्मी भ्रष्टाचारी मुर्दाबाद, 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 अधर्मी भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर, पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, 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 भ्रष्टाचारी सरकार मुर्दाबाद, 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 भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुष्कर खतिवडालाई रिहाइ गर, भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र गनायो, गणतन्त्र गनायो, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर। पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर। अधर्मी भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अधर्मी भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अधर्मी भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर। पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर। धर्मनिरपेक्षता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गणतन्त्र गनायो, बनायो। गणतन्त्र गनायो, बनायो। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज। गनायो, बनायो। गणतन्त्र गनायो, बनायो। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर। धर्मगुरु पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर। धर्मगुरु पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर। धर्मगुरु पुष्कर खतिवडालाई रिहाइ गर, रिहाइ गर, रिहाइ गर। धर्मनिरपेक्षता खारेज गर, खारेज गर, खारेज गर।
हिजो पुष्कर खतिवडाले आफ्नै निवासमा नेताहरूको सद्बुद्धि आओस् भनेर नेताहरूको फोटो जलाइसकेपछि महाराजगञ्ज प्रहरीले उनलाई गिरफ्तार गरेको थियो र आज धर्मगुरु पुष्कर खतिवडालाई निशर्त रिहाई गर भन्दै यहाँ आन्दोलन गरिराख्नु भएको छ। तपाईँहरू जम्मा थोरै देखिन्छ नि त, जम्मा 10 जना मात्र आज।
तपाईँले 10 जना मात्रै देख्नुभयो यहाँ?
हामी जतिजना छौँ त्यति
खोइ त्यस्तै देखिन्छ।
सत्यको यहाँ सुन्नुहोस्, सत्यको लडाइँ भनेको एकजनाले 20,000 मान्छे ढाल्छ,
काफी छौँ, भलाइन्छ।
कस्तो कस्तो?
एकजनाले 20,000 मान्छे ढाल्छ सत्यको लडाइँमा, बुझ्नुभएको छ नि?
हजुर हजुर
जुन सत्यको लागि पूजा गर्दै गर्दा पुष्कर खतिवडाले जुन अहिलेका देशका उच्च ओहदामा बसेका यी नालायक नेताहरूको दिमागमा यमराजको भन्दा पनि नराम्रो चाहिँ उनीहरूको दिमाग छ। त्यो दिमाग हटिजाउन्, त्यो दिमाग यी नालायक नेताको दिमाग चाहिँ यमराजले हरण गरेर लैजाउन् र यिनीहरूलाई सद्बुद्धि आओस्, देश र जनताको लागि यिनीहरूले केही गरून् भनेर धर्मगुरुले पूजापाठ गर्दा गर्दै लेखक रमेश गृहमन्त्री अहिलेको उहाँको दिमागमा चेतना आएन कि तत्काल उहाँले पुष्कर खतिवडा पक्राउ गर्ने चाहिँ अनुमति दिनुभयो।
हजुर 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 हजुर।
जो अहिलेका गृहमन्त्री उनी नयाँ आउँदै गर्दा नयाँ आएका गृहमन्त्रीमा पनि अहिलेको नयाँ सोच हैन, देशप्रति माया, जनताप्रति सकारात्मक सोच उहाँप्रति पनि रहन्छ भने उहाँ पनि पुराना नेताभन्दा पनि घृणित व्यक्ति उहाँ हुनुहुँदो रहेछ। उहाँको लागि हामी चाहिँ अब फेरि अब हामी प्रत्येक जनताले पूजा गर्छौँ, बुझ्नुभयो नि?
सुन्नु न, तपाईँले त्यो भन्दै गर्दा यो 8-10 जना हुनुहुन्छ तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्ने भनिराख्नु भएको थियो होइन, थोरै भएको कारण नै तपाईँहरूलाई त्यहाँबाट चौकी बाहिरबाट खेदाइयो नि होइन?
मैले भनिसकेँ त एकजना पुष्कर खतिवडासँग त राष्ट्रपति, गृहमन्त्री, प्रधानमन्त्री डरायो भने 10 जनासँग एउटा प्रहरीविद डराउनु ठुलो कुरो हो?
अहिले भर्खर तपाईँहरूलाई त्यहाँबाट खेद्दै खेद्दै यता बाटोमा ल्याइएको छ भाटभटेनी बाहिर होइन?
नै मैले भनिसकेँ त एकजनासँग त सिङ्गो देश चलाउने व्यक्ति हल्लियो भने 10 जनासँग एउटा महाराजगञ्जको प्रहरीविद डराउनु ठुलो कुरो भएन नि। हामीसँग त डराउनु भएको हो नि उहाँहरू।
तपाईँहरूले धर्मगुरु पुष्कर खतिवडालाई निशर्त रिहाई गर भन्दै गर्दा धर्मगुरुले नेताहरूको फोटो जलाउन पाइन्थ्यो त संविधान विपरीत थिएन त्यो काम?
पाइन्छ, पाइन्छ।
हजुर,
जुन नेताहरूले चाहिँ कुर्सीमा बसेर नेपाली जनता र देशलाई जिउँदै जलाउन मिल्छ भने नेताको फोटो जलाउन मिल्दैन? देश बेच्दा हुन्छ, नेपाली जनता बेच्दा हुन्छ, देशको नियम कानुन बेच्दा हुन्छ भने तिनीहरूको फोटो जलाउन हामीले पाएन।
संविधान विपरीत नभएको भए पूजा गर्दै गर्दा किन प्रहरीले उठाएर गिरफ्तार गर्थ्यो, पक्राउ गर्थ्यो त?
अब हामी यहाँ सुन्नुहोस्, पर्खनुहोस्, मैले भनिसकेँ त जुन मान्छेको किडनी नै नक्कली किडनी राखेर, फोटोकपी किडनी राखेर बसेको प्रधानमन्त्री, उसलाई डर छैन?
ल भन्नुहोस् त हिजो।
उसलाई त ज्यानको माया रहेछ भने हामी त देश चाहन्छौँ, नेता चाहँदैनौँ। हामी राष्ट्र, राष्ट्रियता र धर्म चाहन्छौँ। हामी यस्ता धर्मनिरपेक्ष गर्ने नेता चाहँदैनौँ, जो कि आजभन्दा 2 वर्ष पहिला साउनको महिनामा पशुपतिमा मैले पिटेको प्रधानमन्त्री अहिले उच्च ओहदामा छन्, बुझ्नुभयो नि? यस्ता प्रधानमन्त्री हामीलाई चाहिँदैन। हामीलाई राष्ट्र र राष्ट्रियता र धर्म चाहियो हो।
हजुर हजुर
जसको दिमागमा धर्म र राष्ट्र राष्ट्रियता छैन भने यस्ता नेता कुर्सीमा बसेर के काम छ हामीलाई? हामी प्रत्येक व्यक्तिले भोलि पूजा गर्छौँ घर घरमा, नेपाल प्रहरीले कतिजना उठाउने हो त लगेर पाल्न सक्छ भने राष्ट्र र राष्ट्रियता धर्म मान्ने सम्पूर्ण नेपाली लगेर थुनिदिउँ त। हामी घर घर प्रति व्यक्ति पूजा गर्छौँ। अब कतिजना उठाउने गर्छौँ हामी, गर्ने मजाले गर्छौँ, प्रति व्यक्ति घर घरमा गर्छौँ हामी।
यमराजसँग पूजा गर्ने प्रार्थना गरेर अरू मरोस् भने चिताउनु पाउँछ, अर्का कुबल चिताउनु पाउँछ, प्रधानमन्त्रीको, मन्त्रीको, नेताको।
किन पाइन्न? यिनीहरूले जनता पख्नुहोस्, देश र पख्नु, देश र जनता, नेपाली जनता र नेपाल भन्ने राष्ट्र नेताले मारिरहँदा हामीले नेतालाई मार्न पाउनु?
ल भन्नुहोस् त।
5000 मान्छे मारेर छाती ठोकेर मैले मारेको हुँ भन्ने मान्छे टुँडिखेलमा भन्ने मान्छेले स्वीकार गर्ने मान्छे चाहिँ खुलायाम लाखौँ करोडौँको गाडी चढेर हिँड्न पाउने देशमा आफ्नो घरमा शान्ति होस् भनेर आराधना गरेर यमको पूजा गर्न पाइँदैन।
हजुर होइन, उहाँले यमराजसँग के के भने हो, अब हामीले त्यो भाषा बुझ्दैनौँ पण्डितको होइन। नेताहरूको फोटो जलाउनु भयो, प्रधानमन्त्रीको जलाउनु भयो, त्यस्तो गर्न पाइएला? ल त निष्पक्ष तरिकाले भनिदिनुहोस् त।
फोटो जलाउनु दोषी हो भने 5000 मारे मान्छे मारेको हो भनेर छाती ठोक्ने मान्छे दोषी हो कि होइन?